रिपोर्टर्स क्लब स्थापना भएको 25 वर्ष पुरा भएर 26 वर्ष लाग्दै गरेको यस सुखद अवसरमा रिपोर्टर्स क्लबले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै, कदर गर्दै, रिपोर्टर्स क्लबका कामहरूप्रति सम्मान गर्दै आगामी दिनमा रिपोर्टर्स क्लब नेपालले अझ धेरै ठुल्ठुला योगदान पुर्याउन सकोस् भनेर हार्दिक शुभकामना भन्न चाहन्छु। ऋषिजी अरू कुरामा कुन्नी, अरूमा पनि ठिकै हो, प्रशंसा गर्ने कुरामा यति दानवीर हुनुहुन्छ। मभन्दा अगाडि बोल्ने वक्ताहरूको प्रशंसा अघिदेखि तपाईँहरू पनि सुन्नुभएको छ, मैले पनि सुने। म आएपछि फेरि दानवीरै हुनुहुन्छ ऋषि धमला। एउटा विशेषता हो यो, किन कन्जुस हुने होइन, पर्छ भने म पनि ऋषिजीको प्रशंसा गर्न चाहन्छु। हजारमा एक होइन, लाखौँमा एक पत्रकार। पैसा भएर रिपोर्टर्स क्लब खोल्या होइन, नभइकन खोल्या। अरू थुप्रै आफूसँग साथीहरूको समूह भएर पनि खोल्या होइन, खोलेको त्यसपछि साथीहरूको समूह बनाउँदै भएको भनेको क्षमता मात्रै, क्षमता मात्रै भएर आँटले, आत्मविश्वासले काम गर्दै जाने स्थापित पत्रकार हो ऋषि धमला। असहमति छ र? वास्तवमा ऋषि धमलाले योगदान पुर्याएको छ। माओवादी द्वन्द्वका बेला द्वन्द्वकारी र राज्य, सहमत र असहमत पक्षहरूलाई एउटा फोरम उपलब्ध गराउने अरू कसैले आँट गर्दैन थियो, ऋषि धमलाले आँट गरे। भूमिगत मान्छेहरूलाई ल्याएर रिपोर्टर्स क्लबमा बोल्न लगाउने त्यो अरूले आँट गर्दैन थियो, ऋषि धमलाले आँट गरे। कहिले कहिले गाली खानु पर्थ्यो होला, कहिले कहिले आलोचना बेहोर्नु पर्थ्यो होला, कहिले कहिले राज्यको अलिक वक्र दृष्टि पर्थ्यो होला, कहिले कहिले माओवादीको विरोध गरे बेला हतियार बोकेका माओवादीलाई झोक पनि चल्दो होला। तर ऋषि धमलाले वास्तवमा एउटा सबैका विचारको साझा प्लेटफर्मको रूपमा रिपोर्टर्स क्लबलाई विकास गरेका। मान्छेलाई मर्का पर्यो भने, कहिले कहिले बार्गेन गर्नु पर्यो भने, कहिले कहिले ब्ल्याकमेल गर्नु पर्यो भने मान्छेहरू के भन्छन् भने रिपोर्टर्स क्लबमा जाउँ, फर्काउने बाटो अवश्य। ब्ल्याकमेलका लागि पनि मान्छेले भन्छ जाउँ त रिपोर्टर्स क्लबमा। त्यस्तो भयो। ऋषि धमलामा खासियत छ, विशेषता छ। त्यसै कारण आज ऋषि धमला ऋषि धमलाका रूपमा छ। धमलाको हमला साँच्चै हुन्छ। राति म मिटिङमा थिएँ, 12 बजे राति ऋषि धमला टुक्लुक्क मिटिङमा, गेट क्र्यास भन्छ नि, 12 बजे राति। भोलि आउनै पर्छ, म त व्यस्त छु बाबा, आउन मुस्किल छ, आउनै पर्छ। अब आउँछु नभनेसम्म उठ्दै नउठ्ने। अब 12 बजे पुग्या, आजैको दिन बिहान भइसक्यो, अलिक पछि आउँछु भनेको कुरालाई, दिउँसो आउँछु भनेको कुरालाई मैले फेरि जोत मोल्न मिलेन, आउँछु नभनी भएन, आउन पर्ने स्थिति। धमलाको हमला साँच्चैको हुन्छ, 12 बजे पनि हुन्छ, आज पनि 12 बजे पनि हुन्छ। यहाँ नआइपुगेसम्म बाटाभरि फोन आइरहेको छ, गइरहेको छ, मान्छे लगाइराखेको हुन्छ ऋषिले, यहाँ बसेको हुन्छ ऋषि, उतापट्टि मान्छे लगाइरहेको हुन्छ, कहाँ आइपुग्यो भन्छ, घरबाट हिँडेकै छैन, कुन कार्यक्रममा हिँडेकै छैन, कहाँ आइपुग्यो, कति मिनट लाग्छ आइपुग्न। यो क्षमता छ ऋषिको। मै हुँ भन्नेलाई पनि त्यो छ। तत्कालीन राजा ज्ञानेन्द्रले आश्विन 18 र त्यसको अन्तिम श्रृङ्खलाको रूपमा माघ 19 लोकतन्त्रमाथि प्रतिबन्ध लगाउँदा त्यस प्रतिबन्धित अवस्थामा, त्यस दमनको अवस्थामा, त्यस प्रतिगमनतर्फको अवस्थामा पनि ऋषि धमलाको रिपोर्टर्स क्लब एउटा सशक्त फोरमको रूपमा कायम थियो। मान्छेले त्यसलाई पनि प्रयोग गर्थे। सजिलो थियो होइन, अप्ठ्यारै थियो। ती अप्ठ्यारा परिस्थितिहरूमा पनि पत्रकारिताको धर्म म कसैलाई सङ्केत गर्न चाहन्न, कसैलाई केही भन्न चाहन्न, तर कतिपयले मौकाको हिसाबले कता फाइदा छ, कता छैन, कहाँ खतरा छ, कता नोक्सान छ, बडा हिसाब किताब गर्नुहुन्छ। तर ऋषि धमलाले पत्रकारिताको धर्म चाहिँ रिक्स मोलेर निभाएको छ। विभिन्न समय रिपोर्टर्स क्लबले त्यो रिक्स निभाएको छ र रिपोर्टर्स क्लबको हेल्प्सम्यानको रूपमा, रिपोर्टर्स क्लबको मुख्य ड्राइभरको रूपमा, मुख्य सञ्चालकको रूपमा, जहाजको क्याप्टनको रूपमा ऋषि धमला नै हो। अरू पनि साथीहरू हुनुहुन्छ होला। ऋषि धमलामा अर्को को छ भन्दा ऋषि थपलिया थाहा छ मलाई, अरू कोही पनि थाहा छैन। थुप्रै हुनुहुन्छ नि त रिपोर्टर्स क्लबमा, जिल्ला जिल्लामा हुनुहुन्छ रिपोर्टर्स क्लबमा, तर रिपोर्टर्स क्लब भन्ने बित्तिकै ऋषि धमला। भन्नुहोस्, जनता जान्न चाहन्छ होला, सम्झिहाल्छ मान्छेले ऋषि धमला। रिपोर्टर्स क्लब भनेको यो संस्थाको परिकल्पना, यस संस्थाको रक्षा, सम्वर्धन, विकास, यस संस्थाले योगदान गरेको छ, तर त्यस योगदानको अग्रभागमा ऋषि धमलाको नेतृत्व छ, प्रयास छ, पहल छ। म ऋषि धमलाजीलाई बधाई भन्न चाहन्छु यस सफलताका लागि, शुभकामना भन्न चाहन्छु थप सफलताका लागि। आज थुप्रै क्षेत्रका थुप्रै मित्रहरू सम्मानित भएको मैले पाएको छु। सबै सम्मानित महानुभावहरूलाई मैले यहाँ देख्दाखेरि त दुईजना जति मलाई लाग्ने, रामदीप पण्डितजी, हाम्रो गायक के अरे नाम, हाम्रो साथीहरू सम्मानित हुनुभएको छ। म सबैलाई बधाई भन्न चाहन्छु। सुयोग्य पात्रले सम्मान ग्रहण गर्नुभएको छ, प्राप्त गर्नुभएको छ, सम्मानित हुनुभएको छ। खुसी व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु, उहाँहरूलाई भविष्य सफल रहोस् शुभकामना भन्न चाहन्छु। अघि नै ऋषि बाबुले भनिसक्नुभयो, 5:30 बजे शेरबहादुरजी, प्रचण्डजी, म, हामी तिनजनाको अहिले मिटिङ छ कि के भयो होइन, तिनजनाको मिटिङ गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अहिले 5:30 बजे नै हाम्रो मिटिङ सक्यो, बज्यो कति होइन। अब मैले यहाँबाट बिदा लिनु राम्रो हुन्छ, किनभने वरिष्ठ मान्छेहरूले समयको ख्याल गरेन, हामीलाई टेरेन भन्ने आरोप लगाउन सक्छ। त्यसकारण त्यसबाट बच्नका लागि पनि म यहाँहरूसँग बिदा हुनुपर्छ। सबैमा धेरै धेरै शुभकामना। यो रिपोर्टर्स क्लब नेपाल फलोस् फुलोस्, धेरै धेरै शुभकामना। ऋषि धमलाको उन्नति प्रगति हुँदै जाओस्, सुकीर्ति फैलिँदै जाओस्। जसरी आज हामी ऋषि धमलाको गुणगान गरिरहेका छौँ, यो गुणगान अझ ठुलो स्वरमा गर्न पाइयोस्। धन्यवाद।